परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ नै सबैलाई उद्धार गर्न सक्ने शक्ति र सामर्थ्य भएको परमेश्वर हुनुहुन्छ, अधिकार भएको परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक कसैले पनि कसैलाई पनि स्वर्गमा लान सक्दैन, पृथ्वीमा शान्ति दिन सक्दैन। त्यसकारण परमेश्वरले, जो परमेश्वर हामीहरू जसको नाममा हामी जोइन भएका छौँ, उहाँ प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू जति पनि जुममा, फेसबुकमा, युट्युबमा जोइन हुनुभएको छ, यहाँहरूलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, परमेश्वरको वचन हामी कति समयदेखि सुनिराखेका छौँ। प्रियजनहरू, यो परमेश्वरको वचन सुनेर तपाईँहरूको हृदयमा कति परिवर्तन भयो, फर्केर आफ्नो हृदयमा पनि हेर्नु हुन अनुरोध गर्दछु। परमेश्वरको वचनले तपाईँको हृदयमा परिवर्तन गरिसकेको छ, तपाईँहरूले फर्केर हेर्नुहोला कति परिवर्तन भयो, कति तपाईँको व्यवहारमा, स्वभावमा अनि बानी व्यवहारमा कति कुराहरू परिवर्तन भयो, विश्वासमा कति दृढ हुनुभयो भन्ने कुराहरू पनि बेला बेलामा तपाईँले आफ्नो अवस्था कस्तो छ त्यसलाई पनि फर्केर हेर्नु र अरूलाई पनि सिकाउनु हुन हार्दिक अनुरोध गर्दछु। आजको वचन तपाईँहरूको माझमा मैले अलिक फरक पाराको लिएर आएको छु। आज बिहिबारको दिन लगभग हरेक बिहिबार म तपाईँहरूको लागि एउटा नयाँ विषय लिएर आउने मलाई आत्मामा अगुवाई भएको छ। त्यस कारणले गर्दाखेरि आजको विषय सायद तपाईँले अहिलेसम्म सुन्नुभएको छैन होला। अनि आजको विषय सुनेर पनि, अब सुन्न त सुनेकै कुरा हो, तर पनि अब यसमा हामी गहिरिएर जाँदाखेरि तपाईँलाई अर्कै वास्तविकताको अनुभव गराउने कोसिस म गर्नेछु। र यो विषय तपाईँलाई कस्तो लाग्छ, अरू धेरै साथीहरूलाई पनि यो विषयको खाँचो पर्दछ, यो विषय जान्न आवश्यक पर्छ। जुनसुकै धर्मका मानिसहरू, जुनसुकै सम्प्रदायका मानिसहरूलाई पनि यो कुराको खाँचो पर्नेछ। र यो विषय आजदेखि मैले सिकाउँदै गर्दा, भन्दै गर्दाखेरि म कुनै पनि धर्म, सम्प्रदाय अथवा कुनै पनि जात जातिहरूको भेदभाव अथवा चाहिँ सामाजिक एउटा द्वन्द्व फैलाउने यस्तो किसिमको उद्देश्यको लागि होइन कि, तर हामी सबै चाहिँ किसिमको परिवेशमा, हाम्रो संसारमा कुन परिवेश छ, धार्मिक परिवेशहरू के के छ, त्यो परिवेशमा हामी चाहिँ कहाँ उभिएका छौँ त भन्ने कुराहरू देखाउनको लागि तपाईँहरूलाई यो टिचिङ मेटेरियलको रूपमा, शैक्षिक सामग्रीको रूपमा शिक्षा दिने हिसाबले तपाईँहरूलाई म यो कुरा बताउन गइराखेको छु। त्यस कारणले आजदेखिको यो विषय रहेको छ चाहिँ के त भन्दाखेरि ओल्ड रिलिजन, यसलाई इङ्ग्लिसमा ओल्ड रिलिजन भन्छ अथवा विश्व धर्म भनेर भनिन्छ। यस विषयमा हामी सबै धर्मको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। प्रियजन, हामी क्रिस्चियनको मात्रै चर्चा परिचर्चा गर्ने छैनौँ, तर चाहिँ के भनेदेखि सबै प्रकारको धर्महरूको चर्चा परिचर्चा गर्नेछौँ पालै पालोसँग। अनि ती पालै पालोसँग धर्मसँग पालै पालोसँग परिचय अथवा चर्चा गर्दै गर्दा अनि बाइबलीय सिद्धान्तहरूमा चाहिँ कति फरक छ त, के के भिन्नता छ त भनेर हामी तुलनात्मक कुरा पनि हेर्नेछौँ। अनि त्यसले गर्दा तपाईँहरूलाई साँच्चै नै मैले बाइबलै विश्वास गर्नु ठिक रहेछ कि अथवा अर्कोतिर जानुपर्ने ठिक रहेछ भनेर तपाईँले बाटो पनि चिन्न थाहा पाउनुहुनेछ, चिन्नुहुनेछ। जसको उद्देश्य रहेको छ तपाईँहरूलाई प्रभु येशूको विश्वासबाट टाढा जानुहोस् भन्ने हिसाबको उद्देश्यले होइन कि, अनि अरू अरू पनि सबै कुराहरू बुझेर प्रभु येशूलाई चाहिँ विश्वास साँच्चै नै कति मूल्यवान रहेछ त भनेर यो किसिमको शिक्षा मिलोस् भन्ने उद्देश्यले तपाईँलाई यो बताउन लागिराखेको छु। त्यसकारण आजको विषय रहेको छ के त भन्दाखेरि विश्व धर्म, यसलाई भन्छ the world religions भनेको मतलब विश्वमा भएका त कुन कुन धर्महरूले कस्तो कस्तो विश्वास गर्छन् भन्ने कुराहरू हामी हेर्दछौँ एउटा क्रिस्चियनको दृष्टिकोणबाट। यसमा त्यसैले आजको भाग 1 हामीले राखेका छौँ। भाग 1 मा हामीले राखेका छौँ सम्प्रदाय र बाइबलीय विश्वास। सम्प्रदाय र बाइबलीय विश्वास। तपाईँलाई थाहा छ, सम्प्रदाय भन्ने सुन्नुभएको होला। अब आज हामी यसबाट सुरु गर्नेछौँ। मैले आजको पद ल्याएको छु तपाईँको 2 तिमोथीको 3:16 र 17। 2 तिमोथीको 3:16 र 17लाई हामी अध्ययन गरेर पढेर हामी अगाडि बढौँ।
अनि यसमा यस्तै लेखिएको छ 2 तिमोथी 3:16-17 सम्पूर्ण पवित्र शास्त्र यानि कि सम्पूर्ण बाइबल शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। पवित्र शास्त्र भन्नाले बाइबल धर्मशास्त्र केबाट भएको हो? परमेश्वरको प्रेरणाबाट भएको हो। र यो के गर्नलाई काम लाग्छ? सिकाउनलाई काम लाग्छ, अर्ती दिनलाई काम लाग्छ, सच्याउनलाई काम लाग्छ, धार्मिकतामा तालिम दिनलाई एकदमै लाभदायक छ। ताकि किन सिकाउनु पर्यो? ताकि परमेश्वरका जनहरू यानि कि ताकि विश्वासीहरू हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यो अध्ययन गर्दै गर्दा 2 तिमोथीको 3:16-17 पदलाई हेर्दै गर्दा यो के भनिएको भने परमेश्वरको वचन जुन छ, हामीलाई दिएको परमेश्वरको वचन, त्यो परमेश्वरको वचन चाहिँ परमेश्वर स्वयंबाट नै उहाँको प्रेरणाबाट लेखिएको हो। अर्थात् यो परमेश्वरको वचन लेख्ने जति पनि मानव हातहरू छन्, ती मानव हातहरूले उनीहरूको बुद्धि, ज्ञान, विवेक प्रयोग गरेर योजनाबद्ध तरिकाले उनीहरूको शिक्षाद्वारा, उनीहरूको अनुभवद्वारा, अनि उनीहरूका के भनेदेखि उनीहरूको इच्छाद्वारा, अनि उनीहरूको ज्ञानद्वारा के पनि लेखिएको होइन। उनीहरूले त जस्ट परमेश्वरको आत्माले प्रेरणा दिनुभए अनुसार लेख्न लगाए अनुसार लेखेको हो। प्रियजनहरू, यो कुरा चाहिँ किन त भन्दा परमेश्वरकै योजना पुरा गर्नको लागि लेखेको हो। परमेश्वरको योजना के हो त भन्दा उहाँले छानेका मानिसहरू के हुन सकुन् त भन्दा सिद्ध हुन सकुन्, शुद्ध हुन सकुन्, सुकर्ममा लाग्न सकुन्, कति लाग्न सकुन्, पूर्ण रूपले लाग्न सकुन् भन्नको लागि यो लेखिएको हो प्रियजनहरू। त्यसैले यो अर्ती दिनलाई काम लाग्छ, सच्याउनलाई पनि लाभदायक छ, तालिम दिनलाई पनि लाभदायक छ, अनि यो सबै कुराको लागि लाभदायक परमेश्वरको वचन जो हामीसँग छ, तपाईँको र मेरो हातमा छ, त्यो परमेश्वरको वचन नै परमेश्वर स्वयंले लेख्न दिनुभएको हो। यो वचन जुन हामीसँग पवित्र धर्मशास्त्र बाइबल छ, यो भन्दा अर्को वचन परमेश्वरले दिनुभएको छैन। यो नै उहाँको पहिलो र अन्तिम, यानि कि यो नै उहाँको हामीहरूसँग कुरा गर्ने माध्यमको रूपमा परमेश्वरले हामीलाई वचन दिनुभएको छ। यति कुरा गर्दै गर्दा आजको जुन विषयमा म बोल्न गइराखेको छु त्यो दुईटा पोइन्टमा लिएर म तपाईहरुको बीचमा चर्चा परिचर्चा गर्न जानेछु। पहिलो मेरो कुरा के छ भने, पहिलो पोइन्ट मेरो के छ भने सम्प्रदाय र बाइबलीय विश्वासमा तुलना। सम्प्रदाय र बाइबलीय विश्वासमा तुलना भनेको के भने कतिपय सम्प्रदायका मानिसहरू छन् प्रियजन, ती सम्प्रदायका मानिसहरू भनेको को त भन्दा को को त हुन् त सम्प्रदाय भनेपछि तिनीहरूलाई सम्प्रदाय भनेपछि अङ्ग्रेजीमा कल्ट्स पनि भन्दछ। को हो त त्यो कल्ट्स भनेको भने तिनीहरूलाई नेपालीमा सम्प्रदाय भन्दछ। को त त्यो कल्ट्स, को त त्यो सम्प्रदाय भनेको मतलब के भने जसले बाइबलमा पक्का गरिकन बाइबलमा लेखिएका कुराहरूलाई विश्वास गर्ने बाहेक अरू कुराको विश्वास गर्छ त्यो सम्प्रदाय हुन्छ। बुझ्नुभयो नि त? सम्प्रदाय भनेको के हो त भन्दाखेरि बाइबलीय कुराहरूलाई विश्वास गर्ने बाहेक बाइबललाई तोडमोड गरेर विश्वास गर्ने र बाइबलमा नभएकै कुराहरू पनि विश्वास गर्ने, आफ्नै तरिकाको कुराहरू विश्वास गर्ने, यस्तो कुराहरू चाहिँ सबै धार्मिक जति पनि सम्प्रदायहरू छन्, ती सबै धार्मिक ग्रुपहरू छन्, ती सबै धार्मिक सङ्घ सङ्गठनहरू छन्, ती सबै धार्मिक सङ्घ सङ्गठन, धर्म ग्रुप, जे छ समुदाय जे जति छन्, जुनसुकै धर्म तपाईले सुन्नुभएको होस्, ती सबै के हुन् त भन्दाखेरि कल्ट, सम्प्रदायमा पर्दछन्। प्रियजनहरू, सम्प्रदायलाई अझ हेर्ने हो भनेदेखि सम्प्रदायको बारेमा हामी यसरी परिभाषा गर्न सकिन्छ कि सामान्यतया सम्प्रदायहरू मुख्य धारको धार्मिक शिक्षाबाट विचलित हुने समूहहरू हुन्। भनेको मतलब के त भन्दाखेरि सम्प्रदाय भन्ने बित्तिकै मुख्य धार भनेको के हो त भन्दाखेरि सबैले प्रियजनहरू आफैले विश्वास गरेको कुरालाई मुख्य धार भन्छन्। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्नेछ। सबैले आफूले विश्वास गरेको कुरालाई अनि मुख्य धार भन्छन्, अरूको कुरालाई हाँगा बिँगा भन्छन्। यदि त्यो भनेन भने त उसले त विश्वास गर्दै गर्दैन नि।
उसले यदि आफूले विश्वास गरेको नै मुख्य हो भन्ने कुरा उसले सोचेन भने त उसले त्यसमा टिक्नै सक्दैन नि। तपाईँ अघिल्लो जीवनमा कुन कुन कुरामा विश्वास गर्नुभएको थियो त्यो कुरा चाहिँ होइन रहेछ भन्ने कुरा लागिसकेपछि तपाईँ बाइबलमा विश्वास गर्नुभयो। अब यहाँ बाइबलमा विश्वास गरेपछि अन्त जानु भएन, किनभने अब त्यो पहिला चाहिँ उता विश्वास गर्दाखेरि त्यतै यही चाहिँ रुख रहेछ भन्ने विचार गर्नुभयो, अरू सबै हाँगा हुन्, रुखमा म बसेको छु, ढुक्क परेको छु भन्ने तपाईँले विश्वास गरेर गर्नुभयो। पछि हेर्दै जाँदा निहालेर हेर्दा त त्यो त हाँगा पो रहेछ, अनि त्यसपछि आएर रुखमा सर्नुपर्ने, अब यता पो रुख रहेछ, यानि कि बाइबल धर्मशास्त्र पो मुख्य रहेछ भन्ने लागेर न तपाईँ अड्केर बस्नुभएको छ, यसैमा मन गरेर आनन्दित भएर बस्नुभएको छ। तर कति मानिसलाई आनन्द हुँदैन परमेश्वरमा विश्वास गर्दा पनि, किनभने उनीहरूले सोचेका हुन्छन् यो मुख्य विषय होइन, मुख्य विषय अन्तै छ, पैसा छ, संसारमा छ, अरू धर्म कर्महरू छन्, ती सबै कुराहरू मुख्य हुन्, यहाँ चाहिँ मुख्य होइन कि क्या हो भन्न थाल्यो भने चर्चमा कम्ती जाने, प्रार्थना नगर्ने, त्यही कुराहरू सोच्ने, अनि पछि ब्याकस्लाइड भएर जाने, यस्तो किसिमको कुरा हुँदछ। त्यसकारणले कल्ट्स भनेको के हो भनेदेखि विचलित भएका, कल्ट्स भनेको मुख्य धार, मुख्य धार भनेको के हो त भन्दा हाम्रो क्रिस्चियनहरूको हाम्रो चाहिँ दाबी के छ भन्दा परमेश्वरको जो वचन बाइबलमा दिएको छ यो बाहेक अर्को मुख्य धार छैन, यो बाहेक अर्को धर्म छैन, यो बाहेक अर्को मतलब परमेश्वरको वचन छैन भनेर हामीहरूले सोच्छौँ भने हामी हाम्रो विश्वासभन्दा दायाँ र बायाँ विश्वास गर्ने मानिसहरूलाई हामीहरूले कल्ट भन्छौँ। तर प्रियजनहरू, फेरि पनि अब अरू हिन्दू धर्मशास्त्रका मानिसहरूको लागि हामी कल्ट हो फेरि, अनि मुस्लिम धर्मशास्त्र मान्ने मानिसहरूको लागि हामी कल्ट हो फेरि। हेर्नुहोस् है, बुद्धिस्ट धर्मशास्त्र मान्ने मानिसको लागि हामी क्रिस्चियन कल्ट हो। उनीहरूले हामीलाई पनि कल्ट भन्छौँ, सम्प्रदाय भन्छौँ, एउटा साधारण एउटा के हाँगा मात्रै भन्छौँ, हामी पनि उनीहरूलाई हाँगा भन्छौँ। तर हामी चाहिँ प्रमाणित गर्छौँ कि हामी चाहिँ हाँगा होइन भनेर प्रमाणित गर्छौँ, आफ्नो तरिकाले होइन, बाइबलीय तरिकाले, अरू चाहिँ आफ्नो तरिकाले व्याख्या गर्छन्। यही कुरालाई हामीले आज निष्पक्ष भएर बुझ्नुपर्ने आवश्यक छ। त्यस्ता कल्टहरू प्राय करिश्माई अथवा के भने एकदमै चाहिँ कस्ता भनेदेखि यस्ता अगुवाहरू वा विशेष विचारधारामा केन्द्रित हुने अगुवाहरू हुन्छन्, भावनामा बग्ने अगुवाहरू हुन्छन्, आफ्नो चाहिँ यो संसारमा के भनेदेखि पपुलर हुने उद्देश्यले के गरेका हुन्छन् त भन्दाखेरि बाइबल धर्मशास्त्रलाई तोडमोड गरेर उनीहरू बनेका हुन्छन्। यी समूहहरूले के गरेका हुन्छन्, स्थापित सिद्धान्तलाई आफ्नो उद्देश्य अनुसार विकृत गर्न गरेका हुन्छन्। बाइबलमा भनिएका कुराहरू कति विकृत रूपमा प्रयोग गर्छन् उनीहरूले। कतिपय उनीहरूको बाइबलमा के छ भनेदेखि यो बाइबलमा के के पढ्नु हुँदैन टिपेक्सै लगाइदिएको हुन्छ अरे। कतिपय यो पढ्नु हुँदैन, यो पढ्यो भने बौलाइन्छ, यो पढ्नु हुँदैन, यो हेर्नु हुँदैन, यो पढ्यो भने नर्क जान्छ भनेर उनीहरूले त्यस्ता कति कति खण्डहरूलाई उनीहरूले आफ्नो चर्चमा पढ्नलाई वर्जित गरेका हुन्छन्, पढ्नु हुँदैन भनेका हुन्छन्। किनभने त्यसबाट उनीहरूको आँखा खुल्न सक्छ, त्यसकारण उनीहरूलाई त्यो पढ्नको लागि पनि डर देखाएका हुन्छन्। किनभनेदेखि उनीहरूको उद्देश्य पुरा हुँदैन। किन उद्देश्य पुरा हुँदैन भनेदेखि उनीहरूको आफ्नो जुन प्रकारको यो परमेश्वरको वचनलाई तोडमोड गरेर आफ्नै उद्देश्य पुरा गर्नको लागि उनीहरू तयार हुन्छन्, त्यसमा लालायित भएका हुन्छन्, लागेका हुन्छन्। त्यो पुरा गर्न नसक्ने भएको हुनाले गर्दा आफूसँग आएका जति सदस्यहरू छन् उनीहरूलाई चाहिँ के त भन्दाखेरि अपव्याख्या गरेर सम्झाउँछन्, बुझाउँछन्। अनि नेपालमा त झन् सजिलो हुन्छ, किनभने जस्तो अपव्याख्या गरे तापनि मानिसहरूको शिक्षाको कमको कारणले गर्दा अनि उनीहरूको धर्मशास्त्रमा पनि उनीहरूको ज्ञानको कमीले गर्दा उनीहरूले जे जे प्रिचिङ गर्यो त्यही त्यही विश्वास गर्दछन्। त्यसैले गर्दाखेरि हामीले के बुझ्नु पर्दछ त भन्दा जुन कुरा मानिसहरूले विश्वास गर्दछ त्यो कुरा ठ्याक्कै बाइबलीय छ कि छैन हेर्नुपर्ने हुँदछ। अब हामी हेरौँ बाइबलीय क्रिस्चियनहरूले चाहिँ के गर्दछन्। अब तुलना गरेर हामी हेरौँ, यसमा चाहिँ के छ भने बाइबलीय मानिसहरूले चाहिँ क्रिस्चियनहरूले चाहिँ के गर्छ, प्रेरितीय ईश्वरको वचनको रूपमा यो बाइबल धर्मशास्त्रलाई हेर्दछ। अर्थात् के त भन्दा ईश्वरले दिएको वचनको रूपमा हेर्दछ। यसले क्रिस्चियन विश्वास र अभ्यासको आधारको रूपमा कार्य गर्दछ। किन भन्नुको मतलब के हो त भन्दा बाइबलमा जे जे लेखिएको छ अक्षरशः चाहिँ के भनेदेखि त्यहाँको सिद्धान्तहरूलाई उसले प्रयोग गर्दछ, तर अरूले चाहिँ प्रयोग गर्दैन। आफ्नो उद्देश्य अनुसार ती बाइबलका शास्त्रका सिद्धान्तलाई आफ्नै उद्देश्य अनुसार प्रयोग गर्दछ। त्यस कारणले गर्दाखेरि हामी हेर्दछौँ कि विशेष यिनीहरूका विशेषताहरू चाहिँ के छन् त। अब विशेषताहरू हामी हेरौँ भने सम्प्रदायका विशेषताहरू के के छन् त, कसरी चिन्ने त भन्दाखेरि पहिलो विशेषता के हुन्छ सम्प्रदायको? मानव सत्तालाई ईश्वरीय प्रकाशभन्दा माथि राख्ने, अथवा ईश्वरीय प्रकाश केही होइन, हामी मानिसले बनाएको पो राम्रो कुरा हो त, ईश्वरले बनाएको त त्यो बुढो भइसक्यो, अब ईश्वर बुढो भइसक्यो, ईश्वरले अब जमानामा त्यो लेखेको हो, अब अहिलेको मानिसले अहिले लेखेको छ, अहिलेको मानिसलाई त्यो पो सही हुन्छ त, हो कि होइन भन्दा सबैले यस भन्ने कुराहरू आउँदछ। त्यसरी उनीहरूले विश्वास गराउँदछन् प्रियजनहरू। त्यसरी हामीले चिन्नुपर्छ उनीहरूलाई। उनीहरूको विशेषता भनेको के हो? पवित्र धर्मशास्त्रभन्दा पनि माथि उठेर अनि त्यसलाई चाहिँ आफ्नै तरिकाले व्याख्या गर्ने काम गर्नु। अर्को कुरा के छ भनेदेखि प्राय बिना प्रश्न वफादारीको माग गर्दछन् र अनुयायीलाई के गर्छन्? अलग पार्दछन्। अर्थात् के भनेदेखि तपाईँले कतिपय झुटा शिक्षाहरूको बारेमा सुन्नुभएको होला। झुटा शिक्षाहरूले के गर्छ त भन्दाखेरि जे कुरा सिकाएको छ त्यो कुरामा वफादारी हुनुपर्छ भनेर भन्दछन्। अर्को कुरा के गर्दछन् त भन्दा आफ्नो ग्रुपबाट अलग भएर कहीँ पनि जान पाइँदैन, नर्क जाइन्छ भनेर भन्दछन्। आफ्नो ग्रुपबाट अथवा आफ्नो चर्चबाट अर्को चर्चमा त जानु त के, हेर्न पनि हुँदैन, हेर्न त के, ती मानिसहरूसँग भेट्यो भने बोल्न पनि हुँदैन भनेर चाहिँ यस्तो किसिमको अलग बनाएका हुन्छन् र ठुलो खाडल बनाइदिएका हुन्छन्। र ती मानिसहरू, तपाईँ झुटा शिक्षाका मानिसहरूलाई सुसमाचार सुनाउन जानुभयो भने तपाईँले सुनाउनै सक्नुहुन्न। किन सुनाउन सक्नुहुन्न भनेदेखि उनीहरूलाई यस्तो भनिएको हुन्छ कि ती चर्चमा जाने मानिसहरू त सबै नर्कमा जाने मानिस हुन्, तिनीहरूले त दिएको खानु पनि हुँदैन, छुनु पनि हुँदैन, बोल्न पनि हुँदैन, तिनीहरूले त नर्क लगिहाल्छन् है, नर्क लगिहाल्छन् भनेर तर्साएको हुन्छ। उनीहरूलाई के भने अलग बनाएको हुन्छ। त्यसपछि तपाईँ जतिसुकै शिक्षा दिनुहोस् न, त्यस्तो किसिमको सम्प्रदायमा लागेर विश्वास गरेको मान्छेलाई जतिसुकै शिक्षा दिनुहोस्, ऊ आउनमा एकदम अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, टेन्सन हुन्छ, डिप्रेसन हुन्छ। आउँ भने यस्तो किसिमको सुनिसकेको छु मैले, नआउँ भनेदेखि त्यही राम्रो लाग्छ भनेर उसलाई एकदम टेन्सन भइराखेको हुन्छ। आयो भने पनि ढिलो आउन सक्छ, छिटो आउन सक्दैन। उसले चाहिँ के भनेदेखि किनभने उसलाई यस्तो किसिमको कुरा सुनाइएको हुन्छ। त्यसपछि उनीहरूको विशेषता, अर्को तेस्रो विशेषता के छ त भन्दा आफ्नै शिक्षामा फिट हुन शास्त्रको पुनः व्याख्या गर्दछन्। उनीहरूको आफ्नो शिक्षा के छ, बनाएको शिक्षा, झुटा शिक्षाहरूमा अहिले हामी फोकस गरिरहेछौँ भने जुन प्रकारको शिक्षा छ, अरू जुनसुकै धर्मशास्त्रहरूले के गर्छन् भने उनीहरूकै शिक्षामा फिट हुन्छ अनि फिट हुनुपर्छ, उनीहरूको व्याख्या अनि अपव्याख्या गरी गरिकन त्यसलाई फिट गर्ने कामहरू उनीहरूले गर्दछन्। अर्थात् के भनेदेखि उनीहरूको जुन नेता छ, अगुवा छ, त्यो अगुवाले नै भनेको कुरा शास्त्र हो अनि यो बाइबलमा लेखिएको कुरा शास्त्र, यो मात्रै शास्त्र होइन, तर चाहिँ यो पनि हो, तर यसका कतिपय कुराहरू होइन। त्यसैले गर्दा हाम्रो अगुवाले यो बाइबल धर्मशास्त्रलाई पुरा गर्नको लागि यी यी कुराहरू बोल्नु भएको छ भनेर उनीहरूले बताएर पुनर्व्याख्या गर्छन् र मानिसहरूलाई के गर्छन्, भ्रमित बनाउँदछन्। तिनीहरूले त्यसरी भ्रमित बनाउने यी चाहिँ के भनेदेखि सम्प्रदायको विशेषताहरू हुन्। अब बाइबलीय सिद्धान्तको विशेषता चाहिँ के छ त? बाइबलमा विश्वास गर्ने मानिसहरूको विशेषता चाहिँ के छ त? तपाईँलाई यो मुख्य तीनवटा विशेषता यो पनि बताउँदछु। यो चाहिँ के गर्छ बाइबलीय मान्छेले भनेदेखि ईश्वरीय सत्ताको जोड दिन्छ, शास्त्रलाई प्रेरणाको रूपमा मान्दछ, शास्त्रलाई नै मुख्य कुरा मान्दछ अनि धर्मशास्त्रलाई नै केन्द्रबिन्दु मान्दछ। 2 तिमोथी 3:16 र 17 भनिएको जस्तो परमेश्वरको वचन परमेश्वरद्वारा प्रेरणाले गरेर लेखिएको भनेर मान्दछ अनि यसलाई चाहिँ कुनै पनि मान्छेले थप्नु हुँदैन भनेर मान्दछ। अनि यस्तो कुराले चाहिँ के भनेदेखि परमेश्वरको वचनमै ध्यान केन्द्रित गर्नुपर्छ भनेर मान्ने जुन प्रकारको बाइबलीय क्रिस्चियनहरू हुँदछन्, जो बाइबलीय क्रिस्चियन जस्तो देखिन्छ तर उनीहरूले हिप्नोटाइज पनि गरिराखेका हुन्छन्। ती जब हिप्नोटाइज भनेको के भने तपाईँलाई चाहिँ एकदम भ्रमको कुराहरू दिँदछन्। भ्रमको कुरा जस्तै कतिपय क्रिस्चियन हुँ भन्ने, जय मसीह भन्नेहरूले पनि उनीहरूको आफ्नो चाहिँ के भनेदेखि नाम पपुलर गर्नको लागि, पैसा कमाउनको लागि अनि त्यस्तो किसिमले के गर्छन् त भन्दा बाइबललाई के गर्छन् त उल्टो पाल्टो गरेर व्याख्या गर्दछन्। तर चाहिँ बाइबलीय धर्मशास्त्र मान्ने मानिसहरूले यो बाइबललाई सम्पूर्ण ईश्वरको के भने वचनको रूपमा ग्रहण गरेको हुन्छ। र त्यस्तै एउटा कुरा विशेषता त्यो भने अर्को विशेषता के छ त भन्दा बाइबल धर्मशास्त्रमा अथवा बाइबलीय क्रिस्चियनहरूको कस्तो हुन्छ, प्रेम।
विनम्रता र ईश्वरको स्वतन्त्र उपासना उनीहरूले सिकाउँदछन्। प्रेमको कुराहरू सिकाउँछन्। कस्तो कुरा सिकाउँछन् त भन्दा अगापे प्रेमको कुराहरू सिकाउँछन्, विनम्रता हुनुपर्ने कुराहरू सिकाउँछन्। त्यस्तै गरिकन के भन्दाखेरि ईश्वरको स्वतन्त्र उपासना गर्नुपर्छ भनेर सिकाउँदछन्। स्वतन्त्र उपासना भनेको के हो? कसैतिरबाट पनि कतैतिर पनि विचार नगरिकन एक ईश्वरमा ध्यान गरेर उपासना गर्नुपर्छ भनेर सिकाउँदछन्। तर उनीहरूमा चाहिँ के सिकाउँदछन् त भन्दाखेरि मान्छेको उपासना गर्न सिकाउँदछन्। ईश्वरको पनि गर्नु, मान्छेको पनि गर्नु। जस्तो कतिपय कुराहरू हामी हेर्छौँ भनेदेखि अनि त्यहाँदेखि ईश्वरको प्रभु येशूको पनि गर्नु, मरियमको पनि गर्नु। अनि कतिपयले भन्दछन् ईश्वरको पनि गर्नु, अनि त्यसपछि आएर पत्रुसको पावलको पनि पूजा गर्नु भनेर सिकाउँदछन् भने कतिपयले के भन्दछन्, मैले पूजा गर्ने कोठामा धेरै देवताहरू छन्, ती धेरै देवताहरूमा मैले येशू ख्रिस्टलाई पनि देवताको रूपमा राखेर पूजा गर्ने गरेको छु बिहान बिहानै भनेर भन्छन्। प्रियजनहरू, यी सबै कुराहरू के हो त भन्दाखेरि उपासना गर्ने कुराबाट, स्वतन्त्र उपासना गर्ने कुराबाट मानिसलाई झुक्क्याउने कुराहरू हो। त्यसैले गर्दा प्रियजनहरू, विश्वासमा समुदाय र पारदर्शितालाई प्रोत्साहन गर्नु पर्दछ। तेस्रो विशेषता के हो त क्रिस्चियनहरूको विशेषता भन्दा विश्वमा समुदाय र पारदर्शीलाई प्रोत्साहन गर्दै परमेश्वरमा नै हामी के हुनुपर्छ, ध्यान केन्द्रित गर्नुपर्छ भनेर हिब्रू चाहिँ के भन्ने 10:24-25 भनेको जस्तो हामीले गर्नुपर्छ भनेर सिकाउँदछन्। अर्थात् त के त भन्दाखेरि परमेश्वरमा हामी जति पनि समुदायहरू छन्, जति पनि हामी व्यक्तिहरू छौँ, जति पनि हामी चर्चहरू छौँ, यी सबै चर्चले के सिकाइराखेको हुनुपर्दछ त भन्दाखेरि विश्वासमा हामी चल्नु पर्दछ। परमेश्वरको प्रशंसामा, स्तुति प्रशंसामा, बाइबलीय व्याख्यामा हामी पारदर्शिता, बाइबलीय व्याख्या अनुसारले, बाइबल एक्सप्लेन्स बाइबलको तरिकाले एकदमै त्यो अनुसारले चल्नु पर्दछ। बाहिरको सांसारिक बुद्धि र ज्ञान अनुसारले बाइबलको व्याख्या गर्नु हुँदैन। बाइबलले नै बाइबललाई व्याख्या गरिदिन्छ। त्यसकारण त्यो अनुसारले हामी चल्नु पर्दछ। परमेश्वरको वचनभन्दा दायाँ कि बायाँ लाग्नु हुँदैन भनेर क्रिस्चियनहरूले चाहिँ त्यो सिकाउँदछ। तपाईँलाई मैले मुख्य कुरा तीन तीनवटा कुरा भने, मुख्य विशेषताहरू, सम्प्रदायहरू के के गर्छन्, बाइबलमा विश्वास गर्ने क्रिस्चियनहरू के के गर्छन्, बाइबलीय क्रिस्चियन भन्नु पर्यो। त्यसपछि अब हामी हेरौँ धार्मिक अवस्थामा पनि के छ त भन्दाखेरि यहाँ मुख्य विशेषताहरू हामीले हेऱ्यौँ, धार्मिक तुलनाहरू हामी गर्न सक्छौँ। धार्मिक तुलनाहरू पनि हामीले हेऱ्यौँ भने के छ त भन्दा परमेश्वरको दृष्टिकोणमा हामी हेऱ्यौँ भने परमेश्वरको दृष्टिकोणबाट हेर्दाखेरि सम्प्रदायहरूले अथवा कल्टहरूले परमेश्वरको विकृत वा गैर बाइबलीय दृष्टिकोण प्रस्तुत गर्दछन्। अनि बाइबलले चाहिँ के गर्छ त भन्दा बाइबलमा विश्वास गर्नेले चाहिँ परमेश्वरको त्रिएकत्व, ट्रिनिटी र परमेश्वरको शाश्वत अपरिवर्तनीय प्रकृतिमा जोड दिँदछ, जस्तै मलाकी 3:6 र यूहन्ना 1:1-3 सम्म। यानि बाइबलले चाहिँ के भन्छ त भन्दाखेरि त्रिएक परमेश्वरको बारेमा बताउँछ। अनि परमेश्वरको के त भन्दाखेरि एउटा चाहिँ अपरिवर्तनीय शाश्वत भनेको अपरिवर्तनीय एकदम रियालिटीमा आएर परमेश्वरको स्वभावलाई व्याख्या गर्दछ। जस्तो कि उदाहरणको लागि हामी अहिले कति समयदेखि सिस्टमेटिक थियोलोजीमा परमेश्वरको स्वभावको बारेमा हामी अध्ययन गर्दैछौँ। हो, मेन कुरा के गर्छ त भन्दा बाइबलीय क्रिस्चियनले चाहिँ परमेश्वरको अपरिवर्तनीय प्रकृतिमा अनि कि परमेश्वरको अपरिवर्तनीय प्रभाव के भन्छ स्वभावमा, परमेश्वरको शाश्वत स्वभावमा, के भन्छ परमेश्वर त्रिएक, परमेश्वर त्रिएकत्वमा उसले जोड दिइराखेको हुन्छ। किनभने प्रियजनहरू, यो चाहिँ के भने परमेश्वरलाई चिन्नको लागि उहाँलाई कुनै मूर्ति बनाएर पनि चिन्न सकिँदैन, उहाँको कुनै चिज हेरेर पनि चिन्न सकिँदैन, तर उहाँको स्वभावबाट चिन्न सकिन्छ भनेर बाइबलले सिकाएको हुन्छ। प्रियजनहरू, यसरी के गर्छ भन्दा परमेश्वरको दृष्टिकोण के छ त भन्दाखेरि उनीहरूले परमेश्वरको झुटा शिक्षाहरूले परमेश्वरको दृष्टिकोणलाई परिवर्तन गरेर आफ्नै दृष्टिकोण अनुसार बनाएका हुन्छन्, त्यो विकास गरेका हुन्छन् र मानिसले के भन्दाखेरि मानिसले विश्वास गर्छन्।
के भन्दाखेरि मानिसहरू मतिर आउँछन् भनेर अध्ययन गरेर अनि मानिसहरूलाई हिप्नोटाइज गरेर, प्रियजन हिप्नोटाइज गरेर चाहिँ मानिसहरूलाई आफूतिर तान्ने कोसिस गर्दछन्। तर बाइबलमा विश्वास गर्ने क्रिस्चियनहरूले चाहिँ बाइबलमा जे लेखेको छ त्यही व्याख्या गर्दछन्। त्यो चाहे तपाईँलाई मनपर्छ कि पर्दैन थाहा छैन, मनपर्छ वा पर्दैन, यसलाई मन परेन भने के होला भनेर त्यो प्रिचरले त्यतातिर ध्यान दिएको हुँदैन, किनभने उसले सत्य बोल्ने कुरालाई बढ्ता ध्यान दिएको हुँदछ। प्रियजनहरू, जस्तो कि उदाहरणको लागि म तपाईँलाई के उदाहरणहरू दिन्छु। जेहोवाका साक्षी भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भनेदेखिलाई तपाईँले जे गर्दा पनि हुन्छ। जस्तो तपाईँले आफ्नो के भनेदेखि कुलको पूजा गर्नु, श्राद्ध गर्नु, मन्दिरमा गएर पूजा गर्नु, पहिला पुरानो समयदेखि के के गर्नुभएको छ त्यो गर्नलाई कसले रोकेको छ र? बाइबलले रोक्दैन, रोक्न त रोक्छ, तर उनीहरूले भन्छ त्यो कुराहरूलाई, त्यो कुराहरू उनीहरूले सिकाउँदै सिकाउँदैन। बाइबलले रोक्दैन, तपाईँ जे इच्छा गर, टिको लगाउनुहोस्, तपाईँ जे गर्नुहोस्, मन्दिरमा जानुहोस्, तपाईँ जे गर्नुहोस् पाइन्छ। तर त्यो चाहिँ त्यति तपाईँले जति त्यता गर्नुहुन्छ त्यो चाहिँ जति गरे तापनि त्यो अपूर्ण नै हुन्छ। पूर्ण गर्नको लागि, धर्ममा पूर्ण गर्नको लागि हामी कहाँमा पनि आउनु पर्दछ। हामी कहाँ चाहिँ मुख्य गरेर आउनु पर्दछ। त्यता पनि गर्नुहोस्, यता पनि गर्नुहोस् भन्दाखेरि त उनीहरूले निकालेको त के हो त, हिन्दूहरूको लागि हो नि त यो त, होइन? हिन्दूहरूको लागि बाहिर विदेशमा त उनीहरूको धर्म शर्म यस्तो उस्तो, उता पनि टिको लगाउनुहोस् यस्तो उस्तो त केही मतलब हुँदैन। नेपालमा आएपछि तिनीहरूको सिद्धान्त नै फरक। जस्तो तपाईँको हामीहरू हेरौँ भनेदेखि त्यो सच्चाइ केन्द्र भनेको छ। सच्चाइ केन्द्रले के गर्छ त भन्दा उनीहरूले प्रभु येशूको नाम पनि लिँदैन, बाइबल पनि लिँदैन, उनीहरूले खालि ईश्वर भन्छ, ईश्वर भन्छ। के हो त त्यो ईश्वर भनेको? हामी त ईश्वर प्रभु येशूमा शक्ति छ, पावर छ, अधिकार छ भनेर सिधा सिधा भन्छौँ, उनीहरूले भन्दैन। उनीहरूले के गर्छ त भन्दा टिको लगाउने, उता पूजा गर्ने, के गर्ने, दसैँ मनाउने, मार हान्ने, कालीको पूजा गर्ने, यी सबै जति पनि गरिराखेका छन् यी सबै गर्नुपर्छ भन्छ, तर पनि ईश्वर ईश्वर भन्छ। अनि त्यसपछि त्यही किसिमले तपाईँले उतातिर जानु हुँदैखेरि पूर्णता हुँदैन। पूर्णता हुनको लागि यता हामीसँग पनि आउनुपर्छ भन्दाखेरि मानिसहरूलाई त सुन्दाखेरि त कस्तो शान्ति लाग्छ नि त, आनन्द लाग्छ नि त, ओहो। अनि हामीहरूले पूजा हामीले भन्दाखेरि चाहिँ ओहो यस्तो मूर्ति पूजा गर्नु हुँदैन, प्रसाद खानु हुँदैन, के के हुँदैन मात्रै हामी भन्छौँ, उनीहरूलाई मन पर्दैन। त्यसले गर्दाखेरि मानिसहरूलाई के भन्दाखेरि मन पर्छ त्यही भनेर आफ्नो ग्रुपमा ल्याउनेहरू चाहिँ के हो त भन्दाखेरि सम्प्रदाय हो। अनि यो चाहिँ के हो त भन्दा एउटा राजनीति हो, यो चाहिँ धार्मिक राजनीति हो। अनि जति पनि प्रियजनहरू हामीहरूले सुसमाचार सुनाएर जबरजस्ती सुसमाचार सुनाउने, चामलभित्र पनि बाइबल हालिदिने, अनि यस्ता यस्ता जबरजस्ती गर्ने कुराहरू चाहिँ कसले गर्छ? प्रायः जसो सम्प्रदायले गर्छ। हामी चाहिँ सम्प्रदायको वृद्धि गर्नु परेको छैन, किनभने हाम्रो चर्चमा परमेश्वरको स्वयंको उपस्थिति छ। चर्च वृद्धि हुन्छ त परमेश्वरको इच्छाले, चर्च वृद्धि हुँदैन त परमेश्वरको इच्छाले। हामी चाहिँ परमेश्वरको वचन ठिकसँगले प्रचार गरौँ, ठिकसँगले व्यवहार गरौँ भन्ने किसिमले हाम्रो फोकस हुँदछ। त्यो नै परमेश्वरको दृष्टिकोण हो प्रियजनहरू। त्यसैले परमेश्वरको दृष्टिकोणलाई नै उनीहरू जति पनि सम्प्रदायका मानिसहरू छन् उनीहरूले त्यो सम्प्रदायका मानिसले त्यसलाई अपशब्द यानि कि अपव्याख्या गरिदिन्छ प्रियजनहरू। त्यस्तै गरिकन प्रियजनहरू उद्धारको कुरा पनि हामी हेऱ्यौँ भने के गर्छन् त भन्दा साल्भेसनको कुरा गर्दै गर्दा सम्प्रदायहरूले के भन्छन् भने प्राय चाहिँ कार्यमा आधारित उद्धार वा समूहद्वारा नियन्त्रण गरिएको अनन्य मार्गहरूको आधारमा उद्धार हुन्छ भनेर भन्दछन्। अर्थात् के हो त भन्दा सम्प्रदायका मानिसहरूले के भन्छन् भनेदेखि त तपाईँले राम्रो काम गर्नुभयो भने उद्धार हुन्छ तपाईँको, नराम्रो काम गर्दा उद्धार हुँदैन। राम्रो काम गर्नुपर्छ उद्धार हुनको लागि, स्वर्ग जानको लागि। र त्यस्तै गरिकन हामीहरूको सङ्गतिमा तपाईँ निरन्तर हुनु भएन भने तपाईँको उद्धार हुन सक्दैन भनेर यसरी शिक्षा दिन्छन्। अनि यसले के गर्छ त भन्दाखेरि उद्धार चाहिँ के कोमा आधारित रहेछ त भन्दाखेरि कार्यमा, राम्रो काम गर्ने मान्छे। त्यसै कारण त धेरै मानिसहरूले के गरेका हुन्छन्, राम्रो राम्रो काम गरेका हुन्छन्, दान दिएका हुन्छन्, चर्चहरू बनाइदिएका हुन्छन्, त्यस्तै गरिकन कति न कति चाहिँ उपहारहरू दिँदछन् अनि कति दुखी गरिबहरूलाई सहायता गर्दछन्। यो नराम्रो कुरा हो त? होइन, यो राम्रो कुरा हो। तर यसको कारणले स्वर्ग जान्छ, उद्धार हुन्छ त? उनीहरूले भन्छ हुन्छ, यही राम्रो काम हो। अनि परमेश्वर असल हुनुहुन्छ भने असल काम उहाँले मन पराउनुहुन्छ, जसले असल गर्छ उसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, ईश्वरले प्रेम गर्नुहुन्छ भनेर उनीहरूले भन्छन्। र चाहिँ के भनेदेखि उनीहरूको समूहमा, अनि त्यसपछि अर्को आफ्नै समूहमा अर्को समूहमा गयो कि त खत्तम, त्यो चाहिँ कति समयसम्म पश्चाताप गरिरहनुपर्छ, कस्ता त्यो चाहिँ माफी मागिरहनुपर्छ। अझ उनीहरूको सिस्टम त के हुन्छ भनेदेखि कोही मान्छे अन्त गयो भने त्यसलाई कारवाही गरेर के के न के के कारवाही गर्छन्, पैसा तिर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। अनि एउटा चाहिँ मलाई याद आयो, फिलिपिन्समा एउटा इकोलाई भन्ने चाहिँ त्यस्ता इबोलाई भन्ने एउटा चाहिँ के भन्छ सम्प्रदाय छ। उसले चाहिँ फलानाले त्यहाँ तपाईँले त्यहाँ तपाईँको सदस्यता लिनुपर्छ, सदस्यता लिनुपर्छ उनीहरूकोमा। सदस्यता लिइसकेपछि तपाईँको सबै कुराहरू बताउनुपर्छ, त फारम भरेको हुन्छ, कति कमाउनुहुन्छ, कति के काम गर्नुहुन्छ, यी सबै कुराहरू। अनि त्यो हिसाबले उनीहरू तपाईँको कमाइको, महिनाको कमाइको, हप्ताको कमाइको हिसाब उनीहरूले गर्छन् र त्यो अनुसारको दशांश अर्को हप्तादेखि ठ्याक ठ्याक्की बुझाउनुपर्छ उनीहरूको। त्यो तपाईँको हाम्रोमा चाहिँ के हुन्छ त्यस्तो हुँदैन नि, तर चाहिँ उनीहरूको त्यो दशांश लिने पनि एकदमै तोकेर हुन्छ। उनीहरूले के गर्छन् त भन्दा मानिसहरूलाई के गर्छन् त भन्दा फुटाउँदछन्, श्रीमान श्रीमती फुटाउने, समाज फुटाउने अनि आदि इत्यादि गरेर आफ्नैमा उनीहरूले कन्ट्रोल गर्ने, अनि यो आफ्नै हाम्रोमा कन्ट्रोल भयो भने स्वर्ग जाइन्छ, उद्धार हुन्छ भनेर सिकाउँदछन्। अब बाइबलीय क्रिस्चियनले चाहिँ के गर्छ त भन्दा यस तिमी पापी छौ, अधर्मी छौ, अब तिमी केही छैन, नराम्रो काम गरे पनि के गर्नु त, सकेसम्म राम्रो काम गर, तर राम्रो काम गर्दैमा उद्धार हुने होइन, तर प्रभु येशूमा विश्वास चाहिँ राम्रोसँग गर भनेर सिकाउँछन् प्रियजनहरू। अनि यसले चाहिँ के गर्छ, अनुग्रह चाहिँ प्रभु येशूमा चाहिँ के भनेदेखि विश्वासद्वारा अनुग्रह प्राप्त हुन्छ, त्यो अनुग्रहद्वारा मात्रै उद्धार हुन्छ भनेर उनीहरूले चाहिँ त्यस्तो किसिमको सिकाउँछन्, जस्तो एफएसी 2:8-9 भनिएको छ। त्यसैले गर्दा उद्धारको कुरामा पनि उनीहरूले के गर्ने भयो त, राम्रो काम गर्ने र उनीहरूसँग नै जोडिरहने मानिसहरूको उद्धार हुन्छ भनेर भन्छन् भने बाइबलीय क्रिस्चियनले चाहिँ के भन्छ त भन्दाखेरि प्रभु येशूमा विश्वास, राम्रोसँग प्रभु येशूमा विश्वास गर्नु र चाहिँ विश्वास प्राप्त हुन्छ, के उद्धार प्राप्त हुन्छ भनेर सिकाउँदछ प्रियजनहरू। अनि हामी चाहिँ को त भन्दा हामी चाहिँ बाइबलीय क्रिस्चियनहरू हो प्रियजनहरू। त्यसले गर्दा अब अर्को कुरा के छ भनेदेखि शास्त्रको भूमिकाको बारेमा पनि उनीहरूले के भन्छन् त भन्दाखेरि सम्प्रदायहरूले अतिरिक्त पाठ्यक्रमहरू, पाठ्यहरू वा नयाँ नयाँ प्रकाशनहरूको माध्यमबाट बाइबललाई के गर्छन् त भन्दाखेरि ओभर राइटिङ गर्छन्। बाइबललाई के भन्छ, ओभर राइटिङ भनेको के हो भनेदेखि बाइबलमा लेखिएको कतिपय कुराहरू छ नि, त्यसलाई काट्ने, त्यसमाथि अर्को लेख्न लगाउने, अथवा त्यो उनीहरूको अब पैसा धेरै छ भने बाइबलै अर्को छाप्ने, प्रियजनहरू होइन छैन, भर्खर सुरु गरेका छन् भने हाम्रै बाइबल लिएर अनि कतिपय कुराहरू काट्ने, इन्टु लगाउने, रातो लगाउने, सेतो लगाउने, छोप्ने, अनि त्यो पढ्नु हुँदैन भनेर सबलाई सिकाउने, यो किसिमको ओभर राइटिङ पनि गर्छन्। त्यस्तो किसिमको कामहरू उनीहरूले चाहिँ के गर्छ, धर्मशास्त्रलाई उनीहरूले गर्दछन्। अनि तर चाहिँ के भनेदेखि धर्मशास्त्रलाई उनीहरूले के गर्छन् त भन्दा मुसालाई बिरालोले खेलाएको जस्तो, यो हुँदैन, त्यो हुँदैन, त्यो त हुँदैन, उनीहरू जे जे उनीहरूको उद्देश्य पुरा गर्ने हो त्यो त्यो कुरालाई मात्रै उनीहरूले हाइलाइट गरेको हुन्छ, अरू कुरालाई पढ्नु नै हुँदैन, हेर्नु नै हुँदैन भनेर उनीहरूले हेर्न नहेर्नको लागि टिपेक्स हुन्छ नि, सेतो लगाइदिने, छोपिदिने, त्यो पनि काम गर्दछन्। तर बाइबलीय क्रिस्चियनहरूले चाहिँ के गर्छन् त भन्दा बाइबल पूर्ण छ, यसलाई कुनै किसिमको कुरा थप्नु पर्दैन, यो नै अन्तिम हो, यो परमेश्वरको वचन हो, यसमा कुनै थप्नु घटाउनु के पनि गर्नु पर्दैन भनेर धर्मशास्त्र बाइबलमा विश्वास गर्ने क्रिस्चियनहरूले चाहिँ त्यस्तो विश्वास गर्छ, जस्तै प्रकाशको 22:18-19 भनिएको छ। प्रियजनहरू, त्यस्तै गरिकन समाजशास्त्रीय र मनोवैज्ञानिक पक्षहरू त्यहाँ के हुन्छ त उनीहरूको समाजशास्त्रीय समाजमा उनीहरूको मनोवैज्ञानिक पक्षहरू के हुन्छ त, समाजमा उनीहरूले के विचार गर्छन् त भन्दा सम्प्रदायहरूले के विचार गर्छन् हामी हेर्नेछौँ। समाजमा उनीहरू के गर्छन् भन्दा सदस्यहरूलाई भावनात्मक, मानसिक, सामाजिक रूपले नियन्त्रण गर्न प्रयास गर्छन्। प्रियजनहरू, यहाँनिर म याद आयो, हाम्रो यहाँ बसेको ठाउँभन्दा अलिक परतिर एकजना भाइ छ। अनि त्यहाँ चाहिँ के भने कहिलेकाहीँ यहाँ यो काम गर्नको लागि यहाँ आएको थियो, काम गर्ने सिलसिलामा यो बिल्डिङ बनाउँदाखेरि। अनि त्यसो उसले बताएको थियो त, अनि ती मानिसले थाहा पाए कि यहाँ काम गर्न जाँदैछ भनेर। अनि त्यहाँ त उनीहरूले त ओहो, अनि त्यहाँ आएर उनीहरू अब जुन दिन सङ्गति हुन्छ, सङ्गति हुनुभन्दा 2 घन्टा अगाडिदेखि नै मोटरसाइकल लिएर आएर उसलाई के गर्दैछ, त्यसपछि आएर उसलाई चाहिँ खानासाना खाउन्जेल बसेर अनि लिएर गएर नलिएसम्म, उसँग नगएसम्म छोड्दै नछोड्ने। अनि उसलाई भावनात्मक रूपमा के भनेदेखि एकदम उसलाई भावनात्मक रूपमा के भनेदेखि सिकाउने कि उसलाई उसको भावनामा यो चाहिँ विश्वास गर्नुपर्छ भनेर भावनामा खेल्ने। प्रियजनहरू, यो किसिमको काम गर्दछ। अनि त्यो मान्छे त यहाँ आउन छोड्यो, काम गर्दा गर्दै अलिक काम गर्यो, पछि त आउन छोड्यो, अहिले आउँदै आउँदैन। प्रियजनहरू, हामी चाहिँ फकाउन जाँदैनौँ फेरि। अनि उनीहरू चाहिँ त्यस्तो किसिमको आफ्नैमा कसरी मान्छेलाई आफ्नो क्याप्चरमा राख्ने भनेर चाहिँ उनीहरूले सोचेका हुन्छन्। मानसिक रूपमा उनीहरूले के भने नियन्त्रण गरेका हुन्छन्, सामाजिक रूपमा नियन्त्रण गरेका हुन्छन्। अनि यस्तो किसिमले नियन्त्रण गर्ने काम चाहिँ के गर्छ, सम्प्रदायले गर्दछ। तर बाइबलीय क्रिस्चियनले चाहिँ के गर्दछ त भन्दा ख्रिस्टमा जबरजस्ती बिना स्वतन्त्रता, प्रेम र पारस्परिक उत्थानको बारेमा चाहिँ के गर्छ भन्दा प्रोत्साहन दिँदछ। त्यसैले हामी चाहिँ के भने बाइबलीय क्रिस्चियन भएको कारणले गर्दाखेरि के गर्नुपर्ने रहेछ, मानिसहरूलाई जबरजस्ती बिना हामी चाहिँ के भनेदेखि सुसमाचार सुनाउँछौँ, उसको खुसियालीमा, उसको खुसीमा, जबरजस्तीमा होइन, उसले इच्छा गरेमा, उसले चाहेमा, उसले अनुमति दिएमा। प्रियजनहरू, एउटा विचार गर्नुहोस्, नेपालको कानुन पनि त्यस्तै छ। त्यो नेपालको कानुन हाम्रो खिलाफमा होइन। नेपालको कानुन चाहिँ जो जबरजस्ती गर्छ उसको खिलाफमा हो। हाम्रो बाइबलमा कुनै पनि मान्छेलाई जबरजस्ती समातेर, कठालो समातेर चर्चमा ल्याऊ भनेर भनेको छैन, जबरजस्ती गर्नुपर्छ भनेको छैन। कोही मान्छे आउँछ, कोही मान्छे सुनाइदेऊ, सुन्न चाहन्छ भने आउन देऊ, आउन चाहन्छ भने प्रभु येशूले भन्नुभएको कुरा छ नि, जो बिरामी छु भन्छ, जो चाहिँ कमजोर छु भन्छ, त्यसको लागि म हुँ, जो म हुइनँ भन्छ त्यसको लागि म होइन। त्यस कारणले प्रियजनहरू, हामीहरूको चाहिँ के भन्छ, बिब्लिकल क्रिस्चियनले चाहिँ के गर्छ, जबरजस्ती कसैलाई गर्दैन। यदि जबरजस्ती कसैलाई गर्छ भनेदेखि त्यो खराबी हो प्रियजनहरू। त्यसैले जबरजस्ती सुसमाचार सुनाउनलाई झुक्क्याएर सुसमाचार सुनाउने, सुसमाचार सुनाइसकेपछि प्रार्थना गरिदिन्छु भन्ने नियुमा ग्रहणै गराउने, ग्रहण गराइसकेपछि त्यसपछि आएर तिमी क्रिस्चियन भयो भनेर हात मिलाउने, यस्ता सबै कामहरू हामी असल क्रिस्चियनले गर्न हुँदैन। तर चाहिँ के भनेदेखि हाम्रो क्रिस्चियनहरूले के गर्छ त भन्दा जबरजस्ती गर्दैन, स्वतन्त्रतामा सोधेर अनुमति लिएर तपाईँलाई म येशू ख्रिस्टको बारेमा बताउन चाहन्छु, सुन्नुहुन्छ त 5 मिनट हजुर भनेर, अनि उसले हुन्छ नि त म सुन्छु नि त भन्यो भने सुनाउने, सुन्दिनँ म भन्यो भनेदेखि झुक्क्याएर किन सुनाउनु पर्यो? सुनाउनु पर्ने अवस्था हामीलाई पर्दैन, किनभने हाम्रो सम्प्रदाय बढाउनु परेको पनि छैन। हामी त प्रभु येशूको राज्य विस्तार गर्ने हो। त्यस कारणले गर्दाखेरि प्रभु येशूको राज्यको विस्तार गर्नको लागि हामीले कहिले पनि जबरजस्ती गर्नु पर्दैन प्रियजनहरू। अब के भन्छ, आदम र हव्वालाई त परमेश्वरले जबरजस्ती गर्नु भएन फल खान र नखानको लागि, अनि हामी चाहिँ किन जबरजस्ती गर्ने? सिकाउने, यदि सिक्न चाहन्छ भने उत्साह प्रोत्साहन दिने, यदि ऊ चाहिँ के भनेदेखि आउन चाहन्छ भनेदेखि प्रियजनहरू हाम्रो चाहिँ फरक त्यही छ। उनीहरूको चाहिँ जबरजस्ती हुन्छ, हामीहरूमा चाहिँ जबरजस्ती हुँदैन, स्वतन्त्रता हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन अब यसमा हामी हेऱ्यौँ भने व्यावहारिक असरहरू पनि छ। व्यावहारिक असरहरू के हुन्छ त भन्दाखेरि नेतृत्व र उत्तरदायित्वको सन्दर्भमा हामीले हेर्ने हो भने सम्प्रदायका नेताहरूले अथवा सम्प्रदायका अगुवाहरूले प्राय असुरक्षित शक्ति र नियन्त्रण प्रदर्शन गर्छन्। भन्नुको मतलब के भने सम्प्रदायका मानिसहरूले चाहिँ के गर्छन् भनेदेखि असुरक्षित शक्ति भनेको के भने विभिन्न प्रकारको के भनेदेखि आइडियाहरू लगाएर मानिसहरूलाई नियन्त्रण गर्छ। उनीहरूले यो मानिसलाई नियन्त्रण गर्नको लागि बाइबलीय अधिकार मात्रै होइन, सम्पूर्ण अधिकार प्रयोग गर्छन्। कहिलेकाहीँ त के गर्छन् भनेदेखि मानिसले कन्ट्रोल गर्नको लागि, नियन्त्रण गर्नको लागि के गर्छन् त उनीहरूको घरमा श्रीमान र श्रीमतीको झगडा पर्यो भने के भन्छन् तब श्रीमतीलाई के भन्छन्, श्रीमानसँग छुटाइदिन्छन्। यो चाहिँ के भनेदेखि यस्तो झगडा पर्यो छुट्नुपर्छ, तिमीहरू श्रीमान श्रीमती छुटेर मात्रै स्वर्ग जान्छ भनेर उनीहरू त्यो किसिमको चाहिँ के भनेदेखि शिक्षा दिन्छन्। यो असुरक्षित हो प्रियजनहरू। श्रीमान र श्रीमतीलाई छुटाएर कतिपय अवस्थामा के भने छोराछोरी पाउनु हुँदैन भनेर पनि सिकाउँछन्। छोराछोरी पायो भने हामी हिँड्न मिल्दैन, यता जान मिल्दैन, उता मिल्दैन भनेर त्यो सिकाउँछन्। यस्तो किसिमको असुरक्षित र असामाजिक कुराहरू पनि उनीहरूले सिकाउँदछन् प्रियजनहरू। एकचोटि फेसबुकमा कुनै के श्रीमान श्रीमतीको बिचमा झगडा पारेको, अनि त्यसपछि आएर छोराछोरी के भन्छ डिभोर्स होइन एबोर्सन गराएको, यस्तो कुराहरू पनि हामीले भनेको सुनेका छौँ प्रियजन। ती तर बाहिरका मानिसहरू जस्तो हिन्दूका साथीहरूलाई उनीहरूलाई यो थाहा हुँदैन कि यिनीहरू सबै क्रिस्चियन भनिठान्छन्, तर वास्तवमा बिचराहरू उनीहरूले त्यो अनुसन्धान अध्ययन गरेको हुँदैन। साँचो क्रिस्चियन चाहिँ को हो र झुट्टा क्रिस्चियन चाहिँ को हो भन्ने कुराहरू उनीहरूले बुझेको हुँदैन। अनि त्यसले गर्दा तिनीहरू पनि क्रिस्चियनकै हिसाबमा चाहिँ के भनेदेखि आफ्नो असुरक्षित शक्ति, असामाजिक अभ्यास गर्ने कारणले गर्दाखेरि चाहिँ के गरेका हुन्छन् त भन्दाखेरि त्यसैमा क्रिस्चियनहरू भनेर अनि त्यसपछि हामीलाई पनि मुसेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ के भने यो सम्प्रदायका मानिसहरूले जसरी होस् समाजमा चाहिँ के भनेदेखि झुट्टा फैलाउने, समाजमा चाहिँ के भनेदेखि आफ्नै तरिकाको प्रदर्शन गर्ने, असुरक्षित तरिकाहरू प्रयोग गर्ने, असामाजिक तरिकाहरू प्रयोग गर्ने आदि इत्यादि काम गर्दछन्। तर बाइबलीय नेतृत्व भएका बाइबलीय विश्वासीहरूले चाहिँ के गर्छन्, त्यहाँका अगुवाहरूले के गर्छन् त भन्दा अनि त्यहाँ उनीहरूले चाहिँ सेवकत्व, उनीहरूको चाहिँ सेवकत्व भने सेवा दिने मन, विनम्रता, नम्र हुने मन, उत्तरदायित्व अथवा त्यहाँ प्रभु येशूले भनेका कुराहरूमा उत्तरदायित्व भएर त्यसमा चाहिँ के भनेदेखि जिम्मेवारी भएर मानिसहरूलाई व्यवहार गर्छन्। जस्तै मर्कुसको 10:43-45 भन्दछ। अनि त्यो किसिमले के भने आफ्नो छिमेकीलाई प्रेम गर्ने, निस्वार्थ प्रेम गर्ने, यो किसिमको काम चाहिँ उनीहरूले गर्दछन्। कसैलाई पनि जबरजस्ती गर्ने काम गर्दैनन्। त्यस्तै गरिकन समुदाय र सहभागितामा चाहिँ उनीहरू के के गर्छन् त? समुदाय र सहभागितामा चाहिँ समुदायहरूमा गर्ने कुराहरू पनि सम्प्रदायहरूले निर्भरता सृजना गरेर सदस्यहरूलाई अलग पार्ने काम गर्दछन्। सम्प्रदायहरूले के गर्छ त भन्दा निर्भरता सिर्जना गर्दछ र सदस्यहरूलाई अलग जसरी होस् यो समुदायबाट समाजबाट अलग बनाएर मेरो आफ्नै राज्य विस्तार होस्, मैले भनेको मात्रै होस्, मैले भनेको ठाउँमा मात्रै मानिसहरू आउन्, यो अन्त जाँदै नजाओस्, अर्को कुरा सिक्दै नसिकोस् भन्ने किसिमको सोचाइ चाहिँ सम्प्रदायमा हुँदछ। अनि त्यहाँ चाहिँ के भने क्रिस्चियन धर्मले चाहिँ के गर्छ त भन्दा यो कुरालाई खुल्ला गर्दछ, प्रेममय समुदायको चाहिँ विकास गर्दछ, सहभागितालाई प्रोत्साहन गर्दछ। जस्तै प्रेरितको 2:42-47 हामीले हेर्छौँ भने सबैजना सहभागी सङ्गतिमा हुनुपर्दछ भन्दछ, तर पनि यो जबरजस्ती छैन, आफ्नै खुसीले भन्दछ, सक्रिय रूपमा आऊ भन्दछ, तर चाहिँ के भनेदेखि स्वतन्त्र रूपले आऊ भन्दछ, कसैले जबरजस्ती गरेर हुँदैन भनेर क्रिस्चियनहरूले सिकाउँदछ। त्यसै गरी नै प्रियजनहरू, हामीहरूले यी कुराहरू चाहिँ के भने उनीहरूले गर्ने कुराहरू जुन छ सम्प्रदाय र क्रिस्चियनहरूले गर्ने कुराहरूको सम्बन्धमा तुलनात्मक कुराहरूमा हामीले बुझ्न आवश्यक छ। अब त्यसपछि आएर हामीले हेऱ्यौँ भनेदेखि केस अध्ययन वा उदाहरणहरूको रूपमा हामीले हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि परिचित समूहहरूको चाहिँ विश्लेषण समावेश हामीले गर्नुपर्दछ। अर्थात् हामीले तिनीहरूलाई कसरी हेर्ने त, कसरी अनुसन्धान गर्ने त, उनीहरूको जुन केस छ, उनीहरूको जुन व्यवहार छ, त्यो व्यवहारलाई हामीले अध्ययन गर्नुपर्दछ। प्रियजनहरू, हामी कसरी बच्ने त, हामी कसरी अरूलाई बचाउने त भन्ने सम्बन्धमा हामीहरूले एकदमै गहिरिएर विचार गर्नुपर्ने हुँदछ, उनीहरूलाई जाँच्नुपर्ने हुँदछ, उनीहरूलाई अध्ययन गर्नुपर्ने हुँदछ। प्रियजनहरू, त्यसै कारणले गर्दा उनीहरूले के भन्छन् त भन्दाखेरि अरूहरूको धर्मशास्त्र त छुनु पनि हुँदैन, पढ्नु हुँदैन, अनि क्रिस्चियनहरू जय मसीहवालाहरूको हुँदैन, छुनु हुँदैन, अरूको पनि हुँदैन भनेर भन्दछन्। तर आफूले गरेका जुन परम्परादेखि गरेका कामहरू चाहिँ गर्नु पर्दछ भन्दछन्। तर प्रियजन, म कतिचोटि तपाईँहरूलाई भन्दछु, अरू पनि धर्मशास्त्रहरू पढ्नुहोस्, अरू पनि धर्मशास्त्रहरू पढ्नुहोस्, ताकि तपाईँले प्रभु येशूमा तपाईँले गरेको विश्वास के रहेछ, कस्तो मूल्य रहेछ भन्ने कुराहरू बुझ्न सक्नुहुनेछ भनेर मैले त जहिले पनि भनिराखेको हुन्छु। किनभने स्वतन्त्र छ प्रियजनहरू, कसैलाई जबरजस्ती छ त छैन। तपाईँ अहिले चाहिँ विश्वास गर्दै हुनुहुन्छ, भोलिदेखि विश्वास गर्दिनँ भन्नुहुन्छ भने जबरजस्ती छ त छैन। एक दुईचोटि एउटा के भने साथीको नाताले सम्झाउने कुरा हो, त्यसपछि छ त छैन। हाम्रो पनि त ज्यामिरेतिर कतिजना साथीभाइहरू राम्रोसँग सङ्गति गरिराखेको मानिसहरू चाहिँ के भन्ने ब्याकस्लाइड भएर जानुभयो, ब्याकस्लाइड जानुभयो, अनि एक एकचोटि सम्झाउनु भयो। अनि हाम्रो कति सिस्टरहरूले भन्नुहुन्छ उसलाई लिएर मात्रै आउनलाई अलिक ढिलो भयो भनेर भन्दै हुनुहुन्थ्यो, लिएर आउँदै हुनुहुन्थ्यो। जति लिएर आए तापनि, जति बोक्न गए तापनि उनीहरूले झन् गह्रौँ भएर बस्छन्, झन् गह्रौँ भएर बस्छन्। यस्तो सोच्छन् कि म गइनँ भने त यसलाई घाटा हुन्छ, त्यसकारण यसलाई घाटा पार्दिनलाई म जान्न भन्ने किसिमको हुन्छ। म पनि त्यो सोच्थेँ। मलाई चाहिँ पहिला सुरुमा मोहन दाईले सुसमाचार सुनाउँदाखेरि म के सोच्थेँ भने यो बुढाले सुसमाचार सुनाउँछ, येशूको बारेमा भन्छ, मैले यसले भनेको मान्दिनँ, अब मैले माने भने त यसलाई नाफा हुने रहेछ, यसलाई नाफा किन पार्नु, म नाफा दिन्न, म मेरो तर्फबाट मलाई उहाँ चर्चमा लगेर चाहिँ डलर कमाउने होला, मलाई देखाएर म जान्न, जसरी जे गरे पनि जान्न, ल जा भनेर म जान्न थिएँ, किनभने घाटा पार्दिनलाई। त्यस्तै प्रियजनहरू, उनीहरूले पनि त्यो सोचेका हुन्छन् कि म यसले भनेको ठाउँमा गएँ, चर्चमा गएँ भने त यसलाई त नाफा हुन्छ, मेरो कारणले किन नाफा पार्ने, घाटा पारिदिन्छु भनेर जान्न म भन्ने ब्याकस्लाइडमा बस्ने। प्रियजन, त्यस्तो किसिमको विचारहरू हुन्छ मानिसहरूमा। तर चाहिँ हामी क्रिस्चियनहरूले के गर्छौँ, हामी बाइबलीय क्रिस्चियनहरूले चाहिँ के छ, खुल्लम खुल्ला प्रेमका साथ उनीहरूलाई हामी आह्वान गर्दछौँ, प्रोत्साहन गर्दछौँ, नियन्त्रण होइन, प्रोत्साहन गर्दछौँ। आऊ, राम्रो हुन्छ, चाखेर हेर, विचार गरेर हेर, होइन मिठो नलागे फर्केर आउनु भन्छौँ हामी। त्यो किसिमले स्वतन्त्रतामा उनीहरूलाई आउन र जान हामी भन्दछौँ। जाऊ त हामीले भन्न मिल्दैन नि, जाँदो जाऊ त भन्दैनौँ, तर पनि उनीहरू जान्छन् भने अब हामी के गर्नु त भनेर। तर अरूहरूले चाहिँ के गर्छन्, तिमी आइसकेको मान्छे फर्किनुहुन्छ, अब नर्क जाने भइस्, अब खत्तम हुने भइस्, अब चार्ज लाग्छ, अब यसको चाहिँ दण्ड हुन्छ, यसको चाहिँ के भनेदेखि अब चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जरिवाना तिर्नुपर्छ, हुँदैन यसरी भनेर उनीहरूले के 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 हुकबाट मिलाइराखेका हुन्छन् र उनीहरूले मानिसहरूलाई चाहिँ आफूतिर तानिराखेका हुन्छन्। प्रियजनहरू, परिचित। अब त्यसै कारणले गर्दा यस्ता मानिसहरू जति पनि सम्प्रदायहरू छन्, सम्प्रदायहरूको बारेमा तपाईँले विश्लेषण गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, यिनीहरूले के गर्दा रहेछन्, कसो गर्दा रहेछन्, के गलत गर्दा रहेछन् भनेर हामीले अध्ययन अनुसन्धान गर्नु पर्दछ र त्यो अनुसारले हामीले उनीहरूलाई के भनेदेखि उनीहरूबाट हाम्रो आफ्नो साथीहरूलाई बचाउने कोसिस गर्नुपर्दछ। प्रियजनहरू, तपाईँलाई मैले यति भन्दै गर्दाखेरि मैले एउटा याद गरेँ, फेरि म मलेसियामा हुँदाखेरि एक हप्तासम्म यहोवाका साक्षीको मानिससँग मैले एक हप्तासँग छलफल गरेको छु। अनि त्यसपछि आएर उसलाई त पछि लागिरहेको थियो कि अब यो मान्छे पास्टर हो, यसलाई चाहिँ मैले ठ्याक्कसँग यता ल्याएँ भनेदेखि त चर्च नै आउँछ भन्ने सोचेर उसले चाहिँ ठुलो लगानी गरेर ठुलो मेहनत गरेर मलाई सम्झाइराखेको थियो। अनि लास्टमा एक हप्तापछि मैले के भने त भन्दा तपाईँहरू झुटा शिक्षा हो, तपाईँहरूलाई धेरै धन्यवाद, समय दिनुभएकोलाई धेरै धन्यवाद, तपाईँ यो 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 कारणले झुटा शिक्षा हो, पोइन्ट वाइज बताइदिएँ मैले। अनि त्यसपछि आएर तपाईँ अनि उसले भन्यो कि त म झुटा शिक्षा हो भन्ने थाहा थियो भने किन मेरो कुरा सुनेको त भन्ने उसले भन्छ। भन्दाखेरि मैले भने कि तपाईँले के कसो विश्वास गर्नुहुन्छ, तपाईँको परिपाटी के छ, कसो छ भनेर सिक्नको लागि म एउटा विद्यार्थी पनि हो, त्यसकारण सिक्नको लागि तपाईँहरूदेखि मेरो टिचर हुनुभयो, टिचर भनौँला, त्यही सिकाउनु भयो तपाईँले, धेरै धन्यवाद दिन्छु, प्र्याक्टिकल रूपमा सिक्न पाएँ। तर चाहिँ म तपाईँकोतिर आउने भन्ने कुरा त तपाईँ सपना देख्नुभएको छ भने त्यो सपना पनि नदेख्नुहोस् भनेर मैले भने। छक्कै परेको थियो प्रियजन। एक हप्तासम्म टिचिङ गर्दा पनि म चाहिँ के भने यो कस्तो काँचो मान्छे रहेछ, कडा मान्छे रहेछ, के भन्छ निष्ठुरी मान्छे रहेछ, एक हप्तासम्म सम्झाउँदा पनि आएन भनेर उसले सोचेको थियो प्रियजनहरू। त्यसैले हामी पनि के गर्नुपर्छ, त्यस्ता मानिसहरूमा अध्ययन गर्नुपर्छ अनि विचार गर्नुपर्छ, अनि उनीहरूले कस्तो अभ्यास गर्छन् विचार गर्नुपर्छ। अनि त्यसै हामीले गरेको चाहिँ बाइबलीय अभ्यास हो कि होइन त्यो पनि विचार गर्नुपर्छ प्रियजनहरू। हाम्रो आफ्नो चर्चले चाहिँ जे पायो त्यही गरेको विश्वास गर्ने होइन। हाम्रो चर्चमा पनि प्रियजनहरू कतिपय अवस्थामा झुट्टा कुराहरूलाई ल्याएको छ, कुनै पास्टरले कसैले जानेर नजानेर झुट्टा कुराहरू ल्याएको छ भने त्यो पनि हामीले बाइबलीय शिक्षाबाट त्यसलाई जाँच्ने, तुलना गर्ने प्रयास गर्नुपर्दछ। यसरी तुलना गर्ने प्रयास गर्नुपर्दछ। यस किसिमको अध्ययनले सत्य पहिचान गर्नमा मात्र होइन, मानिसहरू किन यस्ता समूहतिर आकर्षित हुन्छन् भनेर पनि हामीलाई थाहा हुन्छ र हामी साँच्चै नै त्यो किसिमको उद्धार र मुक्ति हामी चाहने मान्छे हो भने हामी त्यतातिर लाग्नु हुँदैन। किन लाग्नु हुँदैन? यो यो कारणले लाग्नु हुँदैन। उनीहरूले के के बाइबलीय गर्दैनन्, के के असत्य कामहरू गर्दछन्, के के झुट्टा कुराहरू गर्दछन् भन्ने कुरा हामीले प्रष्टसँग थाहा पायौँ भने हामीले त्योतिर यसरी लाग्नु हुँदैन रहेछ भन्ने कुराहरू बुझ्न सक्दछौँ प्रियजनहरू। त्यसकारण तपाईँलाई मैले भनेको पहिलो पोइन्टबाट मैले के भने त भन्दाखेरि सम्प्रदाय र बाइबलीय विश्वासमा तुलना गर्ने कुराहरू, त्यो तुलना गरेर तपाईँलाई मैले थोरै कुराहरू बताएँ। अब दोस्रो पोइन्टमा प्रियजनहरू, दोस्रो पोइन्टले भन्छ बाइबलीय क्रिस्चियनहरूले चाहिँ के विश्वास गर्छन् त? अब बाइबलीय क्रिस्चियनहरूले विश्वास गर्छन् के त भन्दा छोटकरीमा भन्दछु, बाइबलीय क्रिस्चियनहरूले तपाईँलाई थाहा छँदैछ, यो कुरा सम्झनाको लागि हो। पहिलो कुरा बाइबलीय क्रिस्चियनहरूले त्रिएकत्वमा विश्वास गर्छन्, त्रिएक परमेश्वरमा विश्वास गर्छन्। आमेन। दोस्रो कुरा बाइबलीय तपाईँले अब चिन्हको लागि कसरी चिन्नुहुन्छ त? बाइबलीय क्रिस्चियनहरूले के विश्वास गर्छन्? दोस्रो कुरामा ख्रीष्टको अवतार, प्रभु येशू ख्रीष्ट चाहिँ यावेको अवतार, ईश्वरको अवतारको रूपमा प्रभु येशू आउनुभएको भनेर विश्वास गर्दछन्। प्रियजनहरू, त्यस्तै गरिकन के त भन्दाखेरि बाइबलीय क्रिस्चियनहरूले के कुरामा विश्वास गर्दछन् अथवा तपाईँ हामीले के कुरामा विश्वास गर्दछौँ? शास्त्र र परम्परामा। शास्त्रलाई हामी धेरै विश्वास गर्छौँ। परम्परा यानि कि परम्परा भन्नाले जति पनि चाडहरू छन्, कुनै कुनै चाडहरू हामीले आवश्यक चाडहरू जस्तो चलनहरू, परम्पराहरू जस्तो प्रभुभोज खाने कुराहरूमा पनि हामी अभ्यास गर्दछौँ, किनभने शास्त्रमा लेखिएको छ। त्यसकारण शास्त्रमा नै हामीले के गर्छौँ? विश्वास गर्दछौँ। त्यस्तै गरिकन पवित्र संस्कारहरूमा पनि हामी विश्वास गर्दछौँ। पवित्र संस्कारहरू पनि बाइबलमा लेखिएको छ। तपाईँलाई बताउँदछु पवित्र संस्कारहरू, त्यहाँ 7वटा पवित्र संस्कारहरू तपाईँलाई बताउँदछु बाइबलमा लेखिएको कुराहरू, त्यसलाई पनि हामी के गर्छौँ? अभ्यास गर्दछौँ। जस्तो पहिलो पवित्र संस्कार के छ त भन्दाखेरि बप्तिस्मा, पानीमा बप्तिस्मा दिएर शुद्धिकरणको कुराहरू भए यसमा। त्यस्तै गरिकन अर्को छ पुष्टिकरण भन्छ नि, पवित्र आत्माको वरदान प्राप्त गर्ने कुरामा, जसलाई क्रिस्मेसन पनि भन्दछ, पुष्टिकरण पनि भन्दछ। अनि यो चाहिँ के भने पवित्र आत्माको वरदान प्राप्त गर्ने कुरामा हामी अभ्यास गर्दछौँ। त्यसपछि प्रभु भोजमा हामी अभ्यास गर्दछौँ। तेस्रो कुरा। चौथोमा चाहिँ के स्वीकारोक्ति, पापको पश्चाताप गर्ने, पापमा क्षमा माग्ने, यो कुरामा हामी विश्वास गर्दछौँ। त्यस्तै पाँचौँ कुरा के भने विवाह। विवाह भनेको चाहिँ परमेश्वरबाट आशीर्वाद दिएको एकताको अवस्था हो भनेर हामी विश्वास गर्दछौँ। यो पवित्र हुनुपर्छ भनेर विश्वास गर्दछौँ। त्यो पनि के त? अर्को छ छैटौँ समर्पणता। समर्पणता भनेको हाम्रो के त भन्दाखेरि हाम्रो प्रभु येशूमा विश्वास गरिसकेपछि हामी समर्पित हुनुपर्छ भनेर विश्वास गर्दछौँ, त्यो पनि अभ्यास गर्दछौँ। सातौँ कुरा हामीहरू के गर्दछौँ? रोगीहरूको लागि, भूतहरू धपाउने कुराको लागि प्रार्थना गर्ने, रोगीको लागि अभिषेक गर्ने, अनि त्यसपछि प्रार्थना गर्ने, अभिषेक गर्ने, यो कुरामा पनि हामीले अभ्यास गर्दछौँ। प्रियजनहरू, यी सबै कुराहरू हामीले के को आधारमा गर्दैछौँ त भन्दा बाइबलमा लेखिदिएको आधारमा गर्दछौँ, बाइबलमा लेखिदिएको काममा हामी गर्दछौँ। र भन्दै गर्दा प्रियजनहरू, यहाँनिर आएर पवित्र भोजको बारेमा कुरा गर्दा प्रभु भोज भनेर भनिन्छ। कतिपयले हप्तामा एकचोटि प्रभु भोज खाँदछन्, कतिजनाले महिनामा एकचोटि खाँदछन्। तर बाइबलमा चाहिँ ठ्याक्कै त्यही नलेखिदिएको कारणले गर्दा जसले हप्तामा एकचोटि खान्छ खान देऊ, जसले महिनामा एकचोटि खान्छ खान देऊ, तर नखानु चाहिँ राम्रो कुरा होइन, खाऊ चाहिँ भनेको छ, बारम्बार खाऊ भनेको छ, अक्सर गर भनेर भनेको कारणले गर्दा हामीहरूले त्यो अनुसारले अलिकति परिमार्जन गरेर पनि गर्ने गरेका छौँ। त्यो सबै बाइबलीय हिसाबले नै गरिन्छ। प्रियजन, अर्को चाहिँ के गर्छ त? चर्चमा हामी के विश्वास गर्दछौँ? हामी के विश्वास गर्दछौँ? चर्चलाई विश्वास गर्दछौँ। चर्च चाहिँ के भनेदेखि पवित्र परमेश्वरको के भने दुलही हो भनेर विश्वास गर्दछौँ। अनि हामी सबैजना चर्च हौँ भनेर विश्वास गर्दछौँ। हामी सबैजना चाहिँ परमेश्वरका मण्डलीहरू हौँ, दुलहीहरू हौँ भनेर हामी विश्वास गर्दछौँ। त्यस्तै गरिकन अर्को विश्वास के गर्दछौँ त भन्दाखेरि उद्धारको बारेमा हामी विश्वास गर्दछौँ। उद्धार पाउनको लागि हामीहरूले के गर्नुपर्छ? प्रभु येशूलाई नै विश्वास गर्नुपर्दछ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता प्राप्त गर्नुपर्दछ। त्यही नै के हो त भन्दा उद्धार हो भनेर हामीले भन्दछौँ। तर चाहिँ के भनेदेखि हामी चाहिँ उद्धार भनेको के हो त भन्दा हामी परमेश्वर जस्तो बन्नुपर्छ, थियोसिस भन्छ त्यसलाई, परमेश्वर जस्तो बन्नुपर्छ भनेर हामी विश्वास गर्दछौँ। परमेश्वर बन्नुपर्छ होइन कि परमेश्वर जस्तो बन्नुपर्छ। अरूहरूले चाहिँ के भन्छन् भनेदेखि झुटा शिक्षाहरूले हामी पनि सानो येशू हौँ, हामी पनि येशू, हामीलाई पनि परमेश्वरले ईश्वरले येशू बनाउनु भएको छ भनेर, येशू र हामीमा केही फरक छैन भनेर भन्छन्। तर हामी चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ ईश्वर जस्तै येशू जस्तै हुनुपर्छ भनेर हामी सिकाउँछौँ भने उनीहरू चाहिँ हामी येशू नै हौँ भनेर सिकाउँदछौँ। त्यसले गर्दा हामी आधुनिक येशू हौँ भन्छन्, हामी चाहिँ येशू जस्तो मात्रै हुन सक्छौँ, हामी ठ्याक्कै येशू हुन सक्दैनौँ भनेर हामी सिकाउँदछौँ। त्यसैले गर्दा ख्रीष्ट येशूमा पुनर्जीवित शाश्वत जीवनको आशा छ, उहाँमा नै उद्धार छ भनेर हामी सिकाउँदछौँ। त्यस्तै गरिकन अर्को विश्वास हामी के गर्छौँ? सन्तहरूको सम्मानको बारेमा चाहिँ के छ भने झुटा शिक्षाहरूले चाहिँ के भन्छ भनेदेखि अरू सबैलाई पूजा गर्ने गर्दछन्। जस्तो अब मरियमलाई पूजा गर्ने, त्यस्तै पत्रुसलाई, पावललाई सबैलाई पूजा गर्ने गर्दछन्। तर हामीहरू चाहिँ के गर्दछौँ, उनीहरूलाई के गर्दछौँ त भन्दाखेरि परमेश्वरको योजना, परमेश्वरको हामीलाई उद्धार गर्ने क्रममा परमेश्वरले प्रयोग गरेका पात्रहरू हुन् जसलाई हामी आदर गर्छौँ, पूजा गर्दैनौँ भनेर हामी विश्वास गर्दछौँ। जसलाई के गर्छौँ, जसलाई हामी आदर गर्छौँ, पूजा गर्दैनौँ। किनभने परमेश्वरले प्रयोग गरेका ती व्यक्तिहरू जुन बाइबलमा लेखिएका जुन जति पात्रहरू छन् आदरणीय छन्, किनभने उनीहरूलाई परमेश्वरले डाइरेक्ट रूपमा प्रयोग गर्नुभएको छ। त्यसैले गर्दा हामी आदर गर्छौँ, तर पूजा गर्ने काम चाहिँ हामी परमेश्वरलाई मात्र गर्छौँ भनेर हामी विश्वास गर्दछौँ। त्यस्तै गरी आइकनहरूको सम्बन्धमा जस्तो क्रुसको कुराहरू भए, पुलपिटको कुराहरू भए, अरू चाहिँ पुलपिटमा गएर लम्पसार परेर ढोग्ने कामहरू गर्दछन्, अनि क्रुसमा गएर ढोग्ने कामहरू गर्दछन्। तर हामीहरू चाहिँ के गर्दछौँ त प्रियजनहरू भने आइकनहरूलाई परमेश्वरको वचन बुझ्ने र बुझाउने कार्यमा हामी प्रयोग गरिन्छ, तर पूजा भने गरिँदैन। जस्तो क्रुसको कुराहरू बुझाएर वचन बुझाइन्छ, जस्तो कि अब इस्टर सन्डेको कुराहरू बुझाएर चाहिँ वचन बुझाइन्छ। वचन बुझाउनको लागि सबै कुराहरू परमेश्वरले प्रयोग गरेको हो, पूजाको लागि होइन भनेर हामी विश्वास गर्दछौँ। तर उनीहरू चाहिँ विश्वास गर्दछन् कि यो पूजाको लागि हो भनेर। प्रियजन, हामी के विश्वास गर्दछौँ फेरि पनि भने उपासना र प्रार्थनाको विधिको बारेमा हामी के गर्छौँ, विश्वास गर्दछौँ। के विश्वास गर्दछौँ भनेदेखि बाइबलीय क्रिस्चियनहरूले के गर्छ त भन्दाखेरि परमेश्वरमा आत्मा र सत्यतामा पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ भनेर हामी विश्वास गर्दछौँ। त्यस्तै अन्त्यमा हामी के विश्वास गर्दछौँ त भन्दा अन्त्यकालको पनि हामी विश्वास गर्दछौँ, जसलाई इङ्ग्लिसमा एस्काटोलोजी भन्दछ। यसको मतलब के हो भने प्रभु येशूको दोस्रो आगमनको बारेमा हामी विश्वास गर्दछौँ। प्रभु येशूले दोस्रो आगमनमा हामीलाई पुनर्जीवित गर्नुहुनेछ। सम्पूर्ण मरेका मानिसहरूलाई परमेश्वरले पुनर्जीवित गर्नुहुनेछ। अनि त्यो पुनर्जीवित गरिसकेपछि उहाँले सबैलाई चेकअप गर्नुहुनेछ, जाँच्नुहुनेछ। अनि त्यसपछि कसलाई नर्क पठाउनु पर्ने हो, कसलाई स्वर्ग पठाउनु पर्ने हो, त्यहाँबाट डिसाइड हुनेछ। त्यो डिसिजन अनुसार परमेश्वरले अनि कसले जिउँदो हुँदाखेरि कस्तो किसिमको कामहरू सम्पूर्ण कुराहरू त्यहाँ लेखाजोखा राखिएको हुन्छ। अनि त्यो लेखाजोखा अनुसारले सबैलाई उठाएर, सबैलाई बिउजाएर, सबैलाई पुनरुत्थान गरेर स्वर्गको अगाडिको त्यो चौरमा राखेर सबैलाई एक एक गरिकन सम्झाएर बुझाएर तिमीलाई यो कारणले स्वर्ग, यो कारणले नर्क भनेर सम्झाएर बुझाएर अनि त्यसपछि उनीहरूलाई स्वर्ग कि नरकमा पठाउने काम हुन्छ। अनि त्यसको लागि परमेश्वर प्रभु येशूको दोस्रो आगमन हुन्छ भनेर हामी विश्वास गर्दछौँ। प्रियजनहरू, त्यसकारणले आजको वचनले के कुरा सिकाइराखेको छ त भन्दाखेरि अबदेखि विश्व धर्मले कस्तो किसिमले दृष्टिकोण राखेको हुन्छ, के के विश्वास गरेको हुन्छ, त्यसको तुलनामा हामीले के विश्वास गर्दछौँ, के विश्वास गर्नु पर्दछ, हामीले कसरी अगाडि बढ्नु पर्दछ भन्ने बारेमा, हाम्रो विश्वासलाई कसरी बलियो बनाउन सक्छौँ भन्ने बारेमा र अनि हामीले विश्वास गरेको प्रभु येशूमा गरेको विश्वासको महत्त्व, भ्यालु के रहेछ, कति साह्रो महत्त्वपूर्ण कुरामा, महत्त्वपूर्ण बाटोमा हाम्रो हात खुट्टा परेको रहेछ भन्ने कुरा हामीले ओहो भनेर अनि हामीले विश्वास गर्ने वातावरण यो अभ्यासबाट हामी, यो पाठबाट हामी सिक्नेछौँ। यसलाई हामी निरन्तर अगाडि बढ्नेछौँ। अनि यहाँहरूले अनि अब यसपछि चाहिँ हामीहरू सिक्नेछौँ हरे राम हरे कृष्णले के विश्वास गर्छ, के गर्छ। हामी सबै कुराहरू हामी एक एक गरेर ओशोको बारेमादेखि लिएर अनि त्यसपछि इस्कोन भन्ने छ, इस्कोनहरूले के विश्वास गर्छ, कण्ठी लगाउनेहरूले के विश्वास गर्छ, हामीले के विश्वास गर्छ, यो सबै कुराहरू हामी विस्तारमा तपाईँहरूको माझमा बताउनेछौँ। यो कसैलाई क्रिटिसाइज गर्ने हिसाबले होइन नि, फेरि यो पोइन्ट टु बी नोटेड, कसैलाई कुनै किसिमको क्रिटिसाइज गर्ने किसिमले होइन, धार्मिक किसिमको अप्ठ्यारो पार्ने किसिमले पनि होइन, तर चाहिँ कसले के विश्वास गर्छ, हामी चाहिँ के विश्वास गर्छौँ, अब हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर विश्वास कामको लागि हो। तपाईँलाई यो सिक्दै गर्दा अर्को समयमा आज मैले सम्प्रदायको बारेमा कुरा भने तपाईँलाई हाम्रोभन्दा सम्प्रदायमै राम्रो रहेछ भने तपाईँहरू त्यता जान पनि सक्नुहुन्छ। त्यसभन्दामा हामीले के भन्न सक्दैनौँ नि, होइन र? जान सक्नुहुन्छ, फ्री छ, स्वतन्त्र छ, मान्छे त हो। त्यसकारण भोलिका दिनमा म हरे राम हरे कृष्णको बारेमा व्याख्या गर्छु अनि तपाईँहरूले ओहो यताभन्दा त त्यता राम्रो रहेछ लाग्छ भने तपाईँ जान सक्नुहुन्छ, भन्न सक्नुहुन्छ बाई बाई, मलाई त त्यता राम्रो लाग्यो, त्यता जान्छु। हामीले के भन्न सक्छौँ र प्रियजनहरू? त्यसैले गर्दाखेरि तपाईँहरूलाई पनि स्वतन्त्र होस्, एकदमै उता जाने कि यता जाने, कता हो कता नहोस्, ठ्याक्कै मन एकै ठाउँमा रहोस्। या त तपाईँ यता इस्कोनमा विश्वास गर्नुहुन्छ कि ओशोमा विश्वास गर्नुहुन्छ कि के भन्छ यतातिर ओम नमः शिवायमा विश्वास गर्नुहुन्छ कि येशूमा विश्वास गर्नुहुन्छ, it's up to you. भएको कुराहरू सत्य कुरा बताइदिने हो, अध्ययन गरेर बताउने हो, अनि कसैलाई पनि जबरजस्ती हुँदैन भनेर बताउने हो। प्रियजनहरू, यति कुरा अध्ययन गर्दै गर्दाखेरि चाहिँ प्रभु येशूमा भएको विश्वास झन गहिरो भएर गयो, झन एकदमै चाहिँ के भनेदेखि कडा भएर गयो, एकदम प्रभु येशू नै रहेछ हो मैले विश्वास गर्नुपर्ने वा हो भन्ने भएको छ मलाई चाहिँ। अब तपाईँलाई कस्तो हुन्छ थाहा छैन प्रियजन, त्यो तपाईँले आफूले विचार गर्न सक्नुहोस्। स्वतन्त्र, झन बढी स्वतन्त्र हुनुहोस् तपाईँहरू। यता कि उता जाइफलको जुत्ता भन्छ नि होइन, हावा आउँदाखेरि के भन्छ कि केराको पातमा हावा आउँदाखेरि यता जाउँ भन्छ उता जाउँ भन्छ, केरैको पातले चिन्ता लुङमानी लैमा लुङ डम्फु हा हा नहोस् के। तपाईँको के भने एक ठाउँमा मात्रै खुट्टा टेकौँ, यता टेकौँ कि उता टेकौँ भनेर जिन्दगी नकटाउँ, हामी एउटै ठाउँमा मात्रै टेकौँ भन्नको लागि प्रियजन यो कुरा तपाईँहरूलाई बताउन मैले कोसिस गरेको छु। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। परमेश्वर पिता, आज हामीले आजबाट परमेश्वर विश्वभरिमा कस्तो कस्तो धर्महरू मनाइन्छन्, कसरी मनाइन्छन् अनि बाइबलमा चाहिँ के फरक छ भन्ने कुराहरू हामी अध्ययन गर्नेछौँ। परमेश्वर पिता, यो कुराले सत्यको उजागर हुनेछ। परमेश्वर पिता, जतिजनाले यो विषय सुन्दै गर्दा क्रिस्चियन धर्मलाई त्यागेर जुन धर्म मन लाग्छ त्यसमा जान इच्छा पनि हुन सक्छ, होइन यसैमा गहिरो विश्वास हुन पनि सक्छ। परमेश्वर पिता, तपाईँ परमेश्वरले आफ्नो जनहरूलाई अब साँच्चै नै सत्यता के हो, मेरो उद्देश्य के हो भनेर देखाउन अनि सारा संसारभरि कस्तो किसिमको व्यवस्था गर्छ, धर्म मान्छ भन्ने कुराहरूबाट ओ प्रभु तपाईँ परमेश्वर कस्तो कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, कति मूल्यवान हुनुहुन्छ, भर तपाईँमा विश्वास गर्नु भनेको कति मूल्य हो भन्ने कुरा थाहा पाउनलाई हामी सबैलाई सहायता तपाईँ परमेश्वरले गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको छिमेकीसँग, मण्डली परिवारसँग, बाढी पीडित, पहिरो पीडित परिवारहरूसँग, भूकम्पमा परेका परिवारहरूसँग र बिरामी परेका र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.